त्यसैभित्र दाल के के हाल्नु छ ठ्याक्क हालिदिने। यहाँ पनि आएको ल।
एउटा फेसबुक ग्रुप मानौँ हाम्रो हल्का रमाईलो ग्रुपद्वारा हामीले यसरी आज सहयोगको लागि यहाँ खटिएका छौँ है। हाम्रो ग्रुपमा चाहिँ सम्पूर्ण मित्रहरू जस्तो कि एडमिन र मेम्बरहरू सबैको सहारामा यहाँसम्म अहिले आइयो। हाम्रो राहतको लागि हामीले यहाँ चामल, दाल, तेल अनि फेरि नुन राखिएको छ, साथसाथै मास्क पनि वितरण गरिएको छ। यसको लागि सम्पूर्ण हामीले सहयोग खासमा भन्नुपर्दा एडमिनहरू सबै मिलेर यसरी गरौँ, यसरी सामाजिक कार्यमा लागौँ भन्ने जुटेको हो।
कसरी सहयोग जुटाउनु भयो तपाईँहरूले?
त्यसमा हल्का हामीले मेम्बरहरूलाई पनि प्लस गऱ्यौँ, मेम्बरहरूको सहायताले पनि गऱ्यौँ। खास भन्नुपर्दा एडमिनहरू पनि वैदेशिक घर विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि यसरी गरौँ, नेपालीहरूलाई गरौँ भन्ने कुराले अनि यसरी गऱ्यौँ।
कहाँबाट आयो तपाईँहरूमा सोच यो गर्नुपर्छ?
यो चाहिँ हामीले खासमा भन्नुपर्दा लकडाउनभन्दा पहिला नै सोचेको हो कि सामाजिक कार्य गरौँ, वृद्धाश्रममा भए नि अनाथ आश्रममा भए पनि एउटा केही सहयोग गरौँ भन्ने कुरा आएको हो। तर हाल अहिले लकडाउनले गर्दाखेरि हामी यसरी यहाँ अब सुकुम्बासी एरियाहरूमा अब भोकमरीमा धेरैजनाहरूको मृत्यु पनि भइरहेको छ। त्यही भएर हामीले लगत्तै के सोच्यौँ भनेपछि अब कोरोनाले गर्दाखेरि भोकमरीहरू आएको हुन्छ, उहाँहरूलाई नै सहयोग गरौँ भन्ने कुराले।
कति जतिको सहयोग गर्नुभयो तपाईँहरूले?
हजुर, हामीले सहयोग अहिले हाल भन्नुपर्दा 25 देखि 30सम्मको सहयोग गरियो।
कति जतिको सहयोग गर्नुभयो?
अब हामीले जम्मा गरेको पैसा त 50देखि 60सम्मको थियो, त्यो चाहिँ हामीले आधा बुटवलको मैनाबगर ठाउँमा र आधा चाहिँ काठमाडौँको बसन्तपुर ठाउँमा गरिएको।
एउटा हो
कसैलाई
सानो बुढा बुढा कोही पनि छैन। 24वटा र 25वटा।
हुन्छ, जसरी मिलाए नि मिलाउला नि त, एकजना त हुनु।
24वटाबाट त यति यो हाम्रो सर यो चाहिँ।